बुवाको अभाव कतिको खड्किन्छ?
खड्किन्छ।
कुन बेलामा सम्झिनुहुन्छ बुवालाई?
अरूले बुबा भन्दाखेरि खड्किन्छ।
त्यति बेला खड्किन्छ।
हजुर,
साथी सङ्गीले बुवा भन्दा गर्दा सँगै हिँडेको देख्दाखेरि त्यति बेला खड्किन्छ।
खड्किन्छ। अछुतले नै हो मूर्ति कुदेको पुजारीले छैन बुझेको रुमाल धोको छ यो खोलीको पानी कोही नखानु मैले चोको छ।
भनेपछि यहाँको अब बुवा पनि हुनुहुन्न रहेछ, यहाँ त टुरो जस्तो पनि हुनुहुन्न रहेछ। कति वर्षको हुनुहुन्थ्यो बुवा बित्दाखेरि?
5 वर्ष।
5 वर्ष।
हजुर।
याद भएन बुवालाई?
ए
कस्तो हुन्छ के हुन्छ?
यादै भएन।
भएन है। आमाले हुर्काउनु भयो यहाँलाई मेलापात गरेर।
हजुर। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, न्याउली बरु डालीमै निदायो तिम्रो यादले बिस्तारै भिजा।
दोहोरी गाउन जोसँग पनि गाउँछु भन्ने छ कि अलि सक्दिनँ कि जस्तो लाग्छ, के छ?
त्यस्तो त लाग्दैन।
लाग्दैन है?
हजुर,
जो आए पनि सिद्धाइदिन्छु जस्तो लाग्छ दोहोरीमा है।
एकदम। हजुर,
भनेपछि अब कलाकार बन्ने, तपाईँ त अभिनय पनि गर्छु भन्नुभएको थियो, को कसको क्यारिकेचर अथवा अभिनय गर्नुहुन्छ?
पाँडे बाको गर्छ।
पाँडे बाको गर्नुहुन्छ।
हजुर।
भनेपछि सकिगो नि हेर्नुहुन्छ हो?
ए गाइदेऊ गीत किन भौ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर, हाय बोलाउन खोजेको आफ्नै ठानेर।
कमला घिमिरे भन्दा पहिलेदेखि गाउनुहुन्थ्यो हो?
गाउँथे सानै 8 वर्ष जतिबाटै गाउँथे।
8 वर्षदेखि गाउनुहुन्थ्यो।
हजुर।
कति वर्ष हुनुभयो अहिले?
अहिले 13 वर्ष।
13 वर्ष। ए भनेपछि बुढो हुनुभएछ है।
हजुर।
अनि घरमा अरूले गीत गाउँछन् कि गाउँदैनन् त?
गाउँदैनन्।
गाउँदैनन्।
हजुर।
घरको हिरो बुवा नभइसकेपछि गाउँमा त अब विधवा महिला भनेर हेप्ने, अनि तपाईँलाई टुरो भनेर हेप्ने, त्यस्तो हुन्छ कि हुँदैन त?
त्यस्तो गर्दैनन् अहिले त, गर्दैनन् अहिले,
त्यस्तो गर्दैन? गर्दैनन्। साथी सङ्गीले बुवा भन्दा गर्दा सँगै हिँडेको देख्दाखेरि त्यति बेला खड्किन्छ।
खड्किन्छ।
मम्मीले के भन्नुहुन्छ
मम्मीले त्यस्तो भन्नु।
बुवाको विषयमा?
प्रयास मिडिया, तपाईँकै लागि, तपाईँकै लागि।
दर्शकबिन, यति बेला हामी धादिङमा आइपुगेका छौँ। धादिङमा पछिल्लो समयमा धेरै कलाकारहरू जन्मिनु भएको छ। देशव्यापी रूपमा चर्चामा आउनुभएकी बाल प्रतिभा कमला घिमिरे पनि धादिङकै हुनुहुन्थ्यो। त्यो बाहेक पनि थुप्रै कलाकारहरू धादिङमा पछिल्लो समयमा जन्मिनु भएको छ। आज फेरि हामी अर्का बालकलाई अत्यन्तै मिठो गीत गाउने प्रतिभा लिएर उपस्थित भएका छौँ। यहाँले हाइलाइट्सबाट पनि थाहा पाइसक्नु भएको छ भाइसँग कति खुबी छ अथवा उहाँसँग कति धेरै प्रतिभा छ। उहाँ सबैसित दोहोरी गाउन सक्नुहुन्छ, दोहोरी गाएर कहिल्यै थाक्नुहुन्न भन्नुहुन्छ उहाँ। उहाँलाई स्वागत गर्छु। उहाँको परिचय के हो, उहाँको घरको अवस्था के छ, यहाँलाई स्वागत छ।
नमस्ते,
यहाँको परिचय राखिदिनु है त।
सुशील सुन्दास।
सुशील सुन्दास, धादिङमा
हजुर। हजुर।
के छ
ए त्यस्तै हो,
गीत गाउन धेरै मनपर्छ यहाँलाई है?
एकदम पर्छ। हजुर।
को को हुनुहुन्छ घरमा?
घरमा मम्मी मात्र।
मम्मी मात्र।
हजुर।
बाबा दाई बहिनी कोही हुनुहुन्न अरू?
बाबा हुनुहुन्न।
बाबा हुनुहुन्न। दिदी बहिनी कोही छन् कि छैनन्?
छन्।
छन्।
दिदीले विवाह गर्नु भइसक्यो, दाइ चाहिँ यतै काठमाडौँतिर।
ए अब भाइको पालो हो।
हजुर।
ए अनि कमला घिमिरेलाई त चिन्नुहुन्छ होला नि होइन?
एकदम चिन्छ।
एकदम। के उहाँको गीत सुनेर कलाकार बन्नु भएको हो कि अथवा गीत गाउन चाहनु भएको हो कि?
हजुर। गीत गाउनै चाह।
हो? कमला घिमिरे भन्दा पहिलेदेखि गाउनुहुन्थ्यो हो?
गाउँथे सानै 8 वर्ष जतिबाटै गाउँथे।
8 वर्षदेखि गाउनुहुन्थ्यो।
हजुर।
कति वर्ष हुनुभयो अहिले?
अहिले 13 वर्ष।
13 वर्ष। ए भनेपछि बुढो हुनुभएछ है।
हजुर।
अनि घरमा अरूले गीत गाउँछन् कि गाउँदैनन् त?
हजुर। गाउँदैनन्।
गाउँदैनन्। घरको हिरो गाउँमा कसैले गाउँछ वरिपरि?
हजुर। गाउँछन्।
गाउँछन्। अलि पर गए कमला घिमिरेले पनि गाउँछिन् है।
हजुर।
अनि ल एउटा गीत सुनाउनु त यति बेला फेरि। कुन गीत सुन्छौँ?
हुन्छ। सालको पातको।
सालको पातको।
हजुर।
कसले गाएको थाहा छ?
थाहा छ।
कसले गाएको ल भन्नु त?
विष्णु माझी।
विष्णु माझीले।
हजुर।
ल सुरु गर्नु नि त। ल
हे आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, भई आउँदा जाँदा देउरालीमा फुल चढाउँछु मैले, तिमीलाई सम्झी चढाएको फुल ओइलिँदैन कहिले, ओइलिँदैन कहिले, ए बराई ए बराई सालको पातको टपरी हुने, ए बराई नहुने सलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हलाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हलाइको।
आहा, कति मिठो गाउनु हुँदैछ। भनेपछि अब कलाकार बन्ने पक्का होइन त?
पक्का।
पक्का हो।
हजुर।
जोस जाँगर सहित आउनु भएको छ।
हजुर।
दोहोरी गाउन जोसँग पनि गाउँछु भन्ने छ कि अलि सक्दिनँ कि जस्तो लाग्छ, के छ?
त्यस्तो त लाग्दैन।
लाग्दैन है?
हजुर।
जो आए पनि सिद्धाइदिन्छु जस्तो लाग्छ दोहोरीमा है?
एकदम। हजुर।
भनेपछि अब कलाकार बन्ने, तपाईँ त अभिनय पनि गर्छु भन्नुभएको थियो, को कसको क्यारिकेचर अथवा अभिनय गर्नुहुन्छ?
पाँडे भएको गर्छ।
पाँडे बाको गर्नुहुन्छ।
हजुर।
भनेपछि सकिगो नि हेर्नुहुन्छ हो?
हजुर।
ए ल सुनिहालौँ नि त एकचोटि।
कठैभरि लै लै कति किमिरेले खिच्याको प्रभु, यतिको त मलाई भगवान्ले नि खिच्दैन होला हौ। जन्मेदेखि खिचिया भएको हुन्थ्यो, अब जन्मेदेखि खिचिया भएको हुन्थ्यो, अब नजन्मिँदा अब खिचेनन् कहिले। अब अहिले त अब धेरै कुराहरू आएका रहेछन्, सोसियल मिडिया, अब के मिठिया मिठिया, अब यस्तो मिठिया त खाना पाएको मिठो हुन्थ्यो होइन।
हो त, खतरा गर्नुहुँदैछ। पाँडेको त दुरुस्तै लाग्यो नि त मलाई। भनेपछि सधैँ एपिसोड हेर्नुहुन्छ क्या तपाईँले?
हजुर, नियमित हेर्छु।
नियमित हेर्नुहुन्छ?
हजुर।
ए अनि अब तपाईँ भनेपछि दोहोरी पनि खेल्नुहुन्छ।
खेल्छु।
कमला घिमिरेलाई भेट्नुभयो भने दोहोरी खेल्न सक्नुहुन्छ?
सक्छु।
हो? डर लाग्छ कि लाग्दैन दोहोरी गाउँदा मान्छे धेरै हुँदाखेरि?
लाग्दैन।
लाग्दैन?
त्यस्तो लाग्।
ए ल अब तपाईँलाई अत्यन्तै मन परेको अर्को गीत सुनाउनु त यति बेला। को हो तपाईँलाई मन परेको कलाकार?
राजु परियार।
राजु परियार।
हजुर।
भेट्नु भएको छ कहिले?
भेटेको छैन।
छैन?
हजुर।
भेट्ने मन छ? ल एउटा राजु परियारको गीत सुनाउनु त त्यसो भए।
एकदम। अछुतले नै हो मूर्ति कुदेको पुजारीले छैन बुझेको रुमाल धोको छ, यो खोलीको पानी कोही नखानु मैले चोको छ। ओ मूर्ति कुदेको पुजारीले छैन बुझेको रुमाल धोको छ, यो खोलीको पानी कोही नखानु मैले चोको छ।
आहा, यो खोलीको पानी कोही नखानु मैले छोएको छु।
हजुर।
गाउँमा त्यस्तो भन्छन् क्या हो?
भन्छ।
के भन्छन्?
त्यस्तै छुवाछुतको त धेरै छ अब भनेर साध्यै नलाग्ने छ।
हो है, मन दुख्छ त्यस्तो गर्दाखेरि।
हजुर।
के भन्नुहुन्छ उहाँ त्यस्ताहरूको लागि?
गर्दा एकदम दुख्छ। त्यस्ताहरूको लागि त कानुनै आएको राम्रो।
कानुन आएको राम्रो है, सबैलाई समान गरिदिए हुन्थ्यो जस्तो लाग्छ हो?
हजुर। लाग्छ।
अनि मम्मीले के भन्नुहुन्छ त अब कलाकार बन छोरा भन्नुहुन्छ कि अब होइन पढ कलाकार बन्ने होइन पढेर अर्कै बन्ने हो भन्नुहुन्छ, के भन्नुहुन्छ?
गायकै बन्नुहुन्छ।
गायकै बन भन्नुहुन्छ?
हजुर।
ए के गर्नुहुन्छ तपाईँको मम्मीले?
मम्मीले मेलापात।
मेलापात है।
हजुर।
ए अनि बाबा हुनुहुन्न भनेपछि मम्मीले कमाउने हो घरमा?
हजुर।
मेलापातबाट
मम्मीले त्यस्तो कमाउनुहुन्न।
कमाउनुहुन्न? ए पैसा भनेपछि कसले दिन्छ त तिमीलाई?
दाइले।
दाइले। दाइले के गर्नुहुन्छ?
हजुर। काम गर्नुहुन्छ होटेलमा।
होटेलमा?
हजुर।
ए कहाँ काम गर्नुहुन्छ?
काठमाडौँ।
काठमाडौँमा।
हजुर।
ए भनेपछि पठाइदिइरहनुहुन्छ?
पठाइदिइरहनुहुन्छ।
ए अनि दाइले गायक बन्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ त? म जस्तै होटेलमा काम गर्नुपर्छ भन्नुहुन्छ कि के भन्नुहुन्छ?
दाइले भन्नुहुन्न त्यस्तो।
भन्नुहुन्न? ए अनि गाउँतिर के भन्छन् त तपाईँको स्वर सुनेर यो त खत्रै गायक बन्ने भयो भन्छन् कि भन्दैनन् त?
भन्छन्।
के भन्छन्?
यो ठुलो भएपछि गायक बन्छन् भन्छ।
केही न केही गर्छ गाउँलाई भन्छन् है।
हजुर
ए भनेपछि अब कलाकार बन्ने।
हजुर।
ल अर्को एउटा गीत सुनौ नि त्यति बेला।
दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, न्याउली बरु डालीमै निदायो तिम्रो यादले बिस्तारै भिजायो, ए तिम्रो यादले बिस्तारै भिजायो।
तिम्रो यादले बिस्तारा भिजायो।
हजुर।
कसैको यादमा बिस्तारा भिजाएको छ कि छैन त?
नै छैन छैन।
छैन है। ए
तपाईँले पढ्ने स्कुलको नाम के हो नि?
श्री कार्की गाउँ माध्यमिक विद्यालय।
कार्की गाउँ।
हजुर
ए तपाईँ गाउँ नै कार्की गाउँ भन्छ के हो यहाँ?
हजुर।
गाउँलाई के भन्छ यहाँ?
गाउँलाई त्यही हो।
कार्की गाउँ चाहिँ भन्छ
हजुर, सलेनकोट कार्की गाउँ।
हो है।
कति 6 कक्षा पढ्छु भन्नुभयो है?
हजुर।
तपाईँलाई कुन विषय सजिलो लाग्छ?
मलाई नेपाली लाग्छ।
नेपाली?
नेपाली
हजुर।
अनि सर म्याडमहरूले त कतिको माया गर्नुहुन्छ? स्कुलको कार्यक्रमहरूमा गीत गाउनु भएको छ कि छैन अहिलेसम्म?
माया गर्नुहुन्छ।
स्कुलमा गाउनु भएको छ कि भएको छैन त गीत?
स्कुलमा गीत चाहिँ गाएको छैन, क्यारिकेचर गरेको छ।
क्यारिकेचर गीत चाहिँ किन स्कुलमा त प्रतियोगिताहरू हुन्छ होला नि त अनि?
हजुर। हुन्छ।
हुन्छ, किन नगाएको त अनि स्कुलमा?
स्कुलमा।
पुरस्कार पनि पाइन्छ नि त स्कुलमा त झन्, हो है?
हजुर। स्कुलमा मैले गाउँदिनँ, त्यस्तो लाग्दैन।
लाज लाग्छ कि के? लाग्दैन। भनेपछि यहाँको अब बुवा पनि हुनुहुन्न रहेछ, यहाँ त टुरो जस्तो पनि हुनुहुन्न रहेछ। कति वर्षको हुनुहुन्थ्यो बुवा बित्दाखेरि?
5 वर्ष।
5 वर्ष।
हजुर।
याद भएन बुवालाई?
ए यादै भएन।
कस्तो हुन्छ के हुन्छ? भएन है। आमाले हुर्काउनु भयो यहाँलाई मिलापात गरेर।
हजुर।
जस्तो अब आमा बुवा नभइसकेपछि गाउँमा त अब विधवा महिला भनेर हेप्ने, अनि तपाईँलाई टुरो भनेर हेप्ने, त्यस्तो हुन्छ कि हुँदैन त?
त्यस्तो गर्दैनन् अहिले त, गर्दैनन् अहिले।
त्यस्तो गर्दैन? गर्दैन। बुवाको अभाव कतिको खड्किन्छ?
खड्किन्छ।
कुन बेलामा सम्झिनुहुन्छ बुवालाई?
अरूले बुबा भन्दाखेरि खड्किन्छ।
त्यति बेला खड्किन्छ।
हजुर।
साथी सङ्गीका बुवा, साथी सङ्गीले बुवा भन्दा गर्दा सँगै हिँडेको देख्दाखेरि त्यति बेला खड्किन्छ।
खड्किन्छ।
मम्मीले के भन्नुहुन्छ
मम्मीले त्यस्तो भन्नु विषयमा भन्नुहुन्न।
बुवाको विषयमा? के भएर बित्नु भएको अथवा नरहनु भएको केही थाहा छ?
त्यस्तो उ त
बिरामी भएर हो कि
बिरामी भएर हो कि त्यस्तो होइन?
होइन, आउँदै गर्दा मारिदिएको हुन्छ।
मारिदिएको?
हजुर।
कसले?
खै कसले मार्यो, वनमा पारेर मारिदिनु।
वनमा पारेर,
मारिदिएको।
जस्तो वनमा लगेर मारिदिएको बुवालाई?
हजुर हजुर।
कसले भनेको थियो तपाईँ
गाउँका मान्छेहरूले।
तेरो बुवालाई यसरी मारेका हुन् भन्छन्?
हजुर।
ए
कसले मार्यो त्यो मान्छे खोज्न चिन्न तपाईँ चाहनुहुन्छ ठुलो भएपछि?
चाहन्छु।
अत्यन्त दुःख कुरा सुनाउनु भयो। सेन्टी गीतहरू कतिको मनपर्छ? दुःख लाग्दाहरू, पीडाका गीतहरू
सेन्टी गीतहरू त त्यस्तो लाग्दैन।
लाग्दैन है? हास्य कलाकार बन्ने मान्छे कहाँ सेन्टी गीत सुनेर बस्ने हो?
हजुर हजुर
हो। अब काठमाडौँ गएर कलाकार बन्ने अब धेरै अनलाइनहरू छन् अहिले, धेरै मिडियाहरू छन्, इन्टरभ्यू दिने, भाइरल हुने होला नि त अब त, हो?
हजुर। त्यहीमा
को को भाइरल भएका कलाकारहरूलाई चिन्नुहुन्छ?
भाइरल भएको धेरै कलाकारहरूलाई चिन्छु।
को कोलाई?
अब कमला घिमिरे अनि
आयुषा अहिले कि होइन?
आयुषा गौतम, त्यो
अशोक दर्जीलाई चिन्नुभयो कि भएन त?
अशोक दोर्जीलाई चिन्छु।
चिन्छ है।
हजुर।
अहिले त अशोक राम्रो पढाइ छन्। पढाइ कस्तो छ त अनि?
पढाइ राम्रै छ,
राम्रै छ? राम्रै कि राम्रो
त्यस्तो धेरै राम्रो नि होइन।
फर्स्ट सेकेन्ड थर्ड हुनुहुन्छ कि हुनुहुन्न?
नै त्यस्तो होइन, गाउँमा कामै काम गर्नुपर्छ,
छैन? हो, फुर्सद हुँदैन पण
के के काम गर्नुहुन्छ तपाईँले?
मेलापात गर्नुपर्छ।
मेलामा नि हिँड्नुहुन्छ?
हिँड्छु।
के के गर्ने मेलामा न?
ए
मल बोक्ने यस्तै यस्तैमा।
घाँस काट्ने होइन,
हजुर।
घाँस काटिन्छ?
काटिन्छ,
रुखमा चढिएला गाउँमा, गाई बाख्रा हेरिएला, के के छ भैँसीहरू होला नि घरमा है?
चढिन्छ, हेरिन्छ। भई पाडी एउटा पाडी छ अनि 5वटा बाख्रा त्यति।
जग्गा कति छ त जमिनहरू?
जग्गा जमिन त्यस्तो छैन, छैन।
त्यति धेरै छैन। अशोक दर्जीलाई त चिन्छु भन्नुभयो। मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्ने गीत थाहा छ?
यस्तो थाहा छैन।
आधुनिक गीतहरू अलि त्यति नसुन्ने छ है, किन मन परेन त?
हजुर। त्यस्तो लोक,
गाउँमा प्राय दोहोरी गीतहरू गाउने भएर हो?
हजुर, लोकदोहोरी नै बढी आउँछ।
ए
घरमा टिभी छ कि छैन तपाईँको?
नै छैन।
छैन। कसको मोबाइलमा हेर्नुहुन्छ गीत तपाईँले खास?
अरू घरतिर गएर हेरिन्छ।
अरूको घरतिर?
हजुर।
ए
हेर्न दिन्छन्?
दिन्छन्, कोही बेला चाहिँ कराउँछन्।
आफ्नै घर गएर हेर, आफैले किनेर हेर भन्छन् है। गाउँमा दोहोरी खेल्नु भयो कि भएन त?
अहिलेसम्म दोहोरी खेल्नु आएछ छैन?
यस्तो खेल्छु, खेल्छु, खेल्छु।
पूजापाठहरू हुन्छ, कार्यक्रमहरू हुन्छ नि त, खेल्नुहुन्छ?
हजुर।
जो आए पनि जित्छु जस्तो लाग्छ है।
लाग्छ।
ए ल ल, यति बेला अर्को गीत एउटा सुनौँ र अन्तिम गरौँ। फेरि तपाईँको एउटा कुनै दिन हामी स्पेसल दोहोरी स्टुडियोमै लगेर तपाईँलाई एउटा राम्रो कलाकारसित भिडाउँछौँ है त।
हुन्छ, हुन्छ।
भँगेरी चरी गाउन आउँछ? सर
ए गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिँडालु राखी छौ गालबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर।
गलबन्दी च्यातियो तिमीले तानेर, प्रकाश सपुतलाई चिन्नुहुन्छ?
चिन्छु, गायकलाई चिन्छु।
यो गीतको गायक चिन्नुहुन्छ है?
हजुर।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँको यो पहिलो अन्तर्वार्ता पनि हो। के भन्नुहुन्छ दर्शकहरूलाई, तपाईँलाई सहयोग गर्ने, तपाईँलाई साथ दिने दर्शकहरूलाई?
धन्यवाद।
हो, मलाई दोहोरी गाउन साथ दिनुहोला होइन, मलाई पनि भाइरल बनाइदिनु होला, धादिङबाट काठमाडौँ पुर्याइदिनु होला है।
हजुर, हजुर, हजुर।
हुन्छ, तपाईँलाई कुनै दिन मिल्यो भने हामी स्टुडियोमा लगेर चर्चित कलाकारसँग दोहोरी भिडाउँछौँ है त।
हुन्छ।
गाउने तयारी गर्नु होला।
बाबुलाई जाडो जाडो नै भइरहेछ है अहिले।
तपाईँलाई जाडो पनि भएछ, कपडा ल्याइदिनु होला। जाडो भयो है,
जाडो भयो।
हजुर,
जाडो पनि भयो। ल हुन्छ, तपाईँलाई धेरै धन्यवाद छ है त।
हुन्छ।
हस्, धन्यवाद।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ प्रयास मिडिया।
प्रयास मिडिया,